मैले जिन्दगी नेपाली काङ्ग्रेसमा बिताएँ, तर आज आएर के छ भने म ठुलो राजावादी भएको छु। आज अत्यन्त खुसी लागेको छ। जुन कार्य आज भयो त्यसले के भएछ भने शत्रुहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। तपाईँ हामीले के गर्नु पर्दैन भने ढुङ्गा लिएर हिँड्न नि पर्दैन, के लिएर हिँड्न नि पर्दैन। यति मात्रै म्यासेज जाँदाखेरि यी अपराधीहरू एकाएक हुनेछन् र बेलुका निदाउने छैनन् यिनीहरू। र त्यस कारणले आज आएर देशको राज संस्था राजताजलाई ज्यानमाराले जुन प्रकारको उसले गाली गलोज गर्यो, त्यो तपाईँ हामी सबैलाई गाली गलोज गरेको हो। त्यसलाई तपाईँ हामीले सिरियस लिनुपर्छ। र त्यस कारणले हामी चुप लाएर बस्ने होइन। र हिजो उसले भुक्दै थियो, मैले के भने कुकुरहरू भुकिराखेका छन्, अनि मलाई कहाँ कहाँ के लाग्यो भनेदेखि चाहिँ यो तिहारै नलाइकन कुकुरले माला कसरी लायो, माला पनि लगाइराखेको थियो। र त्यस कारण साथीहरू अत्यन्त क्रुसियल पिरियड छ। मलाई धेरै मान्छेहरूलाई प्रसव वेदना लागेको थियो। जुन कार्य यो भयो, म अलिकति भन्छु भयो भइसके मान्छेहरू रातारात निदाएका थिएनन्। कोही भन्न थाले पञ्चले नै पञ्चलाई के भन्न थाल्यो भने त्यो नवराज सुवेदी त महापञ्च हो, सेनाजी के हो तपाईँको, हेर्नुहोस् है। अब कोही चाहिँ दुर्गा प्रसाईलाई भड्काउनु जाने मान्छे पनि निस्के, हेर्नुहोस्। र त्यस कारण यहाँ नेपालमा के रहन्छ त भनेदेखि चाहिँ कोही पनि पार्टीको मान्छे पनि होइन रहेछ, कुनै अभियन्ताहरू पनि होइन रहेछ, जम्मै के रहेछ त भने मेरो अनुभवमा के भयो भने जम्मै एजेन्टहरूको बास रहेछ। को के कोही राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ त्यो के हो, दुर्गा प्रसाईसँग पछि लाग्यो भन्छ त्यो के हो, अनि शङ्कै शङ्काको घेरामा गयो। र मलाई अत्यन्त खुसी के लागेको छ भने मैले पनि यो कार्यमा होमवर्क निकै गरेँ, म पनि निकै खटेको हो। र त्यस कारण आज मलाई जो उपस्थिति मैले यहाँ देखेँ मलाई अत्यन्त खुसी लागेको छ। यो के छ भन्नुहुन्छ भने यो ठुलो काम भएको छ। त्यस कारणले हामीहरूलाई के बानी परेछ भनेदेखि चाहिँ मलाई के लाग्यो भने आन्दोलनमा मिलौँ त भन्दाखेरि सुद्धा यहाँ को संयोजक हुने, म के हुने, यो राजनीति त के हो त म्याराथोन दौड हो, म्याराथोन दौड हो। र यो एउटा ग्राउन्ड बनाइसकेपछि गाडी लिएर हिँड्ने हो, जसले जित्न सक्छ त्यही आउने हो। र त्यस कारण यहाँ के परम्परा रहेछ भनेदेखि चाहिँ तँ यो भइहाल्छ कान फुक्दियो भने त्यो कसिहाल्यो, दर्जा दिइहाल्नु पर्ने। र त्यस कारण दर्जा भन्ने चिज सीके प्रसाईले भन्नुभएको छ, दर्जा राजनीतिमा जति दर्जा त्याग्यो त्यो दर्जा उति नै नजिक आउँछ भनेर। आज हामीले नवराज सुवेदी जस्तो एउटा सिजन मान्छे न उहाँलाई किस्मतमा लेखेको छ कि उहाँकै अध्यक्ष भएमा गएको संस्था न फिर्ता पो आइदिने हो कि, त्यो पनि ठुलो कुरा छ, यो भाग्यको कुरा हो। र त्यस कारण यसमा कुनै दुविधा मेरो नाम कहाँ पर्यो के पर्यो भन्दाखेरि पनि हामी सबै समितिमा हो। अब यो नै आन्दोलन परिचालन समिति। त्यस कारण मेरो रिक्वेस्ट गरेर चाहिँ के छ साथीहरू भने अब मनमुटावको तिथि होइन, यही म्यासेज जब बेलुका जान्छ, जब रेडियो टिभी या युट्युबका भाइहरू आउनुहुन्छ, यिनीहरू जब उहाँहरूले बवन्डर प्रकारको के गर्नुहुन्छ त चाहिँ शीर्षक दिनुहुन्छ, अनि शत्रुको मुटु काम छ हेर्नु। त्यस कारणले यिनीहरूले प्रतिगमन र अग्रगमन भन्छन्। हामीहरू प्रतिगमनकारी। आज मान्छेहरूले के भन्न थालेछन्, मैले जिन्दगी नेपाली काङ्ग्रेसमा बिताएँ, तर आज आएर के छ भने म ठुलो राजावादी भएको छु। अनि मैले भन्छु म राजावादी होइन, म राष्ट्रवादी मान्छे हो। र त्यस कारण राष्ट्र बचे मात्रै राजा पनि रहन्छ, हामी सबै रहन्छौँ, राष्ट्र बचाउन हिँडेको हो। र त्यस कारणले यहाँ आएर सबै साथीहरू देखेको छ, तपाईँहरू त्यो कम्युनिस्ट आन्दोलनको त्यत्रो सिपी मैनाली आज राजा भएन भने देश बच्दैन भनेर चाहिँ के त भने हिँडिराखेका छन्। र त्यस कारण आज भीम रावल जस्ता मान्छेहरू त्यस कारण सबै एकै ठाउँमा आएर अब यिनीहरूलाई लुट्नबाट र अग्रगमन हुने के रहेछ त भनेदेखि चाहिँ नि कम्युनिस्ट भएर 5 करोडको घडी लाउने, अनि 2 लाखको जुत्ता लाउने, विदेशी ब्याङ्कमा खाता भर्ने, अनि आफ्ना आफ्ना मान्छे मात्रै भर्ने, राज संस्था आयो भने उनीहरूकै विरासतले मात्रै के त भनेदेखि चाहिँ नि धान्छ, हाम्रो चान्स आउँदैन भनेर हिँड्नेहरूको तपाईँहरूले हेर्नुभयो भने हिजो वर्षमान पुनको आएको थियो र प्रचण्डको हेर्नुहोस् तपाईँहरू। र त्यस कारण उनीहरूले के गरे भनेदेखि चाहिँ राष्ट्र संस्थाभन्दा झन् खतरा अहिले भर्खरै के गरेका छन् त भने भिआइपीहरूलाई भत्ता दिने। र त्यस कारण यहाँ मैले देखेको छु देशको कामै नगर्ने भिआइपी हुन्छ, भिआइपी त हुँदैन। त्यस कारण अब म लामो भाषण गर्दिनँ, मेरो शुभकामना साथीहरू। र त्यस कारणले मैले के छ भनेदेखि चाहिँ दुर्गा प्रसाईजी यहाँ हुनुहुन्छ, उहाँमा यङ एनर्जी छ। र त्यस कारणले मैले दुर्गा प्रसाईजीलाई के गरेँ भने त्यति नजिकबाट मैले गरेको थिइनँ। र त्यस कारण अस्ति के त भने म पोखराको कार्यक्रममा 10-12 घन्टा उहाँसँग म सँगै भएँ।
हुँदाखेरि दुर्गा प्रसाईको विषयमा मैले के गरेँ भने सम्पूर्ण गुण भएको व्यक्ति, हामीले बाहिर हेर्दाखेरि यो मान्छे के हो त, ड्याङडुङ बोल्छ, के बोल्छ, कसो बोल्छ होइन रहेछ। र त्यस कारण उहाँ साम दाम दण्ड भेद सबै छ। त्यस कारण म दुर्गाजीलाई स्पेसल रिक्वेस्ट के गर्छु भनेदेखि चाहिँ तपाईँ यङ हुनुहुन्छ र त्यस कारणले यहाँ सबैजना के त भने सबैलाई समेटेर जस्तो केशरबहादुर विष्टजी जस्तो हुनुहुन्छ, त्यो सिजन मान्छे जो आज कसैले राजा चाहिन्छ भने नहिँड्दा नहिँड्दै पनि केशरजीले आफ्नै अफिस खोलेर हिँड्नु भएको थियो। त्यस कारण सबै सिजन मान्छे देखे हुनाले अब हाम्रो अभियान अवश्य मात्रामा सफल हुन्छ, एक हुन्छ, दुई हुन्छ। हामी अभियानको सफलताको अघिल्तिर आएका छौँ साथीहरू। एकताल ताली बजाएर स्वागत गरिदिनुहोस्, म पनि ताली बजाउँछु। त्यस कारण यहाँबाट बिदा हुन्छु।
आदरणीय दुर्गा प्रसाईजी, केशरबहादुर विष्टजी, प्रकाश चन्द्र लोहनीजी, विक्रम पाण्डेजी, अरू पनि थुप्रै हुनुहुन्छ साथीहरू, गङ्गा चौधरीजी आदि सबै साथीको नाम लिन सक्दिनँ म। त्यस कारणले सबैमा मेरो नमस्कार। अब यहाँ बोल्ने त म तयार थिइनँ, तर भन्नुभयो हुनाले दुई चार कुरा भनिहाल्छु। आज जुन कुराको थालनी भएको छ यो एउटा बृहत रूपमा चाहिने नेपालमा अहिलेको हाम्रो देशमा जुन किसिमको वातावरण छ त्यसलाई रूपान्तरित गरेर एउटा ठिक किसिमको वातावरण सृजना गर्नको निमित्त यो बैठक आज चाहिने नवराज्यको संयोजकत्वमा खडा भएको छ। अब यसलाई कुनै पार्टीले पनि यो विपक्षीको कार्यक्रम भनेर लिनुपर्ने आवश्यकता नै छैन। यो एउटा समझदारी गराउनको निमित्त, सबै पार्टीहरूसँग सहमति जुटाउनको निमित्त, हिजोसम्म जो जहाँ उभिरहेको थियो, हिजो चाहिने महाराजको चाहिने अस्ति सवारी हुँदाखेरि जुन भिड जम्मा भयो त्यो भिडबाट सशङ्कित भएर केही पार्टीहरूले चाहिने विभिन्न किसिमका अभिव्यक्तिहरू दिन थालेका छन्। यस्तो अभिव्यक्तिहरू दिनु आवश्यकता नै छैन। त्यसपछि सानातिना घटनाहरू घट्न थालेका छन्। कसैको फोटो तस्बिर जलाउने, कसैको के गर्ने, यो त्यो कामको निमित्त हुँदै होइन। यसको अलग किसिमको जिम्मेवारी लिएको छ यो समूहले। र यो जिम्मेवारी भनेको सबै दललाई मिलाएर अहिले समाजमा देशमा पैदा भएको विकृतिलाई हटाएर एउटा स्वच्छ राष्ट्रको चाहिने निर्माण गर्नको निमित्त राजाको आवश्यकता छ। यसलाई हिन्दू राष्ट्रको रूपमा कायम गर्नु आवश्यकता छ भन्ने एउटा चाहना स्वरूप र त्यसमा सबै दलहरू, चाहे त्यो एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पार्टी होस्, सबैले सहमति जनाउनु पर्छ भन्ने आशयले यो अहिलेको आयोजना त्यसको निमित्त गरिएको जस्तो लाग्छ मलाई। त्यसैले मेरो सबै पार्टीहरूसँग नम्र निवेदन छ, यसलाई अन्यथा नलिकन सबै मिलेर बसेर यसका बारेमा छलफल गरौँ। आज देशमा विकृति छैन भन्ने कसैले पनि भनेको छैन। सबै पार्टीका मान्छेले, सबै पार्टीका नेताहरूले चाहिँ आज देशमा जनताले नेताहरूलाई पत्याउन छोडेका छन्। आजको अवस्था ठिक छैन, हाम्रो चाहिँ आर्थिक अवस्था ठिक छैन, सामाजिक अवस्था ठिक छैन, कुनै पनि अवस्था ठिक छैन। त्यस कारणले यसलाई चाहिने अर्को यसको रूपान्तरण गरेर अर्को यो देशलाई सुहाउँदो, यो देशलाई हुने किसिमको वातावरण कसरी सिर्जना गर्ने त्यसका निमित्त बसेर छलफल गरौँ। के छ त्यसको उपाय, कसरी निकाल्ने त्यसको बाटो, कसरी अगाडि जाने, कसैलाई पनि बन्देज नगरिकन, कसैलाई पनि निषेध नगरिकन सबैलाई समावेश भएर हिँड्ने बाटो के हो, त्यो बाटो पहिल्याउनको निमित्त आज हामी यहाँ उभिएका छौँ। त्यस कारणले साथी हो, यसलाई चाहिने हाम्रो अहिले आन्दोलनको पनि कुरा होला, गरियो, यहाँ आन्दोलनको कुरा आउँदै जान्छ बिस्तारै क्रमिक रूपमा। यो सहमति हुन सकेन भने अब यदि राजनीतिक दलहरूले एउटा सहमतिमा आउने जुन प्रयास हो त्यसलाई स्वीकार नगरिकन आफ्नै आफ्नै डम्फो बजाएर जाने हो भने अनि आन्दोलनको कुरा आउन सक्छ।
नत्र भने आन्दोलनको आवश्यकतै छैन। यसको निमित्त सबै राजनैतिक दलहरू, सबै राजनैतिक शक्तिहरू एक ठाउँमा बसेर मन्थन गरौँ, विचार गरौँ, चिन्तन गरौँ, आज देशको आवश्यकता के हो, हामीलाई लागेको आवश्यकता के हो भने यो राष्ट्र चाहिने, यो चाहिने राज संस्थालाई यो सर्वोच्च राष्ट्रको अभिभावकको रूपमा कायम गरिनुपर्छ र हिन्दू राष्ट्र, हिन्दू सनातन हिन्दू राष्ट्रलाई चाहिने फेरि पुनः कायम गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा अरूको के के विचार आउन सक्छ त्यो सबैलाई मन्थन गरौँ न, चिन्तन गरौँ न, बसौँ न। त्यसैले यसलाई चाहिने कुनै दलले पनि अन्यथा लिनु आवश्यकता छैन। यसलाई चाहिँ हामी एउटा सुझावको रूपमा अहिले तत्काललाई लिउँ, तर त्यसलाई सुझावको रूपमा नलिकन, अटेर गरिकन यसको विरोधमा उभिने चेष्टा भयो भने हामी पनि फेरि आन्दोलनमा जान विवश हुनेछौँ। त्यस्तो अवस्था नआओस् भन्ने चाहिने संयोजकज्यूले पनि भन्नुभयो। त्यस्तो आयो भने, त्यस्तो अवस्था आयो भने देशलाई, सबै पार्टीलाई, हामीलाई, अर्कालाई, सबैलाई नोक्सान हुन्छ। त्यस्तो अवस्था नआओस् भन्ने कामनाका साथ मेरो दुईटा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।